हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सानो। ल बस।
हैयो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस् त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले दसैँ लक्षित सडक दुर्घटना सम्बन्धी विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, हरेक वर्ष नेपालमा सडक दुर्घटनाको कारण ठूलो सङ्ख्यामा मानवीय क्षति हुने गरेको छ। विशेष गरी दसैँ लक्षित दुर्घटनाहरू पनि धेरै हुने गरेका छन्। दसैँमा बढी भिडभाड हुने र यात्राको क्रम पनि बढ्ने भएको कारणले गर्दाखेरि यो समयमा दुर्घटनाका घटनाहरू पनि बढ्ने गरेका छन्। यस विषयमा के कसरी सतर्कता अपनाउन सकिन्छ, सडक दुर्घटनाको अवस्था के कस्तो रहेको छ, यस विषयमा यस कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपालमा सडक सञ्जाल विस्तारसँगै सवारी दुर्घटनाको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। असुरक्षित यात्राको कारण प्रत्येक वर्ष हजारौं मानिस घाइते हुने गरेका र सयौंले ज्यान गुमाउने गरेको तथ्याङ्क देखिन्छ। विशेष गरी चाडपर्व, दसैँ तिहार र सहरी सडकमा यात्रुको चाप बढ्दा दुर्घटनाको जोखिम अझ बढ्ने गरेको पाइन्छ। आर्थिक वर्ष 2081-82 को कुल सडक दुर्घटना 28,692 भएका छन्। यस अवधिमा 2549 जनाले सडक दुर्घटनामा ज्यान गुमाइसकेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 25.15% वृद्धि हो। 2082 सालको पछिल्लो 2 महिनामा औसत 100वटा सडक दुर्घटना दैनिक रूपमा भएका छन्, जसमा 456 जनाले ज्यान गुमाएको नेपाल प्रहरीको तथ्याङ्क रहेको छ।
सडक दुर्घटनाको त अब एकदमै अब तथ्याङ्क हेर्दा पनि ठुलै छ दुर्घटनाको सङ्ख्या। गत वर्ष पनि करिब 2549 जनाको चाहिँ सडक दुर्घटनाबाट मृत्यु भएको छ र अब झनै दसैँ चाडबाड नजिक आउँदै गर्दाखेरि त झनै बढी सतर्क हुनुपर्ने अवस्था छ। आवत जावत बढी हुन्छ, मानिसको धेरै यात्रा गर्ने समय पनि भएको भएर झनै यो चाहिँ दुर्घटना झनै बढी बढ्न सक्ने भएको भएर आम जनमानसमा चाहिँ हाम्रो प्राधिकरणको तर्फबाट म के भन्न चाहन्छु भन्दा सर्वप्रथम त पूर्व तयारी नै गर्नुपर्यो।
यात्रा गर्नु, लामो यात्रा गर्नुभन्दा अगाडि तयारी गर्नुपऱ्यो, आफ्नो मनसुनको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जिल्ला प्रशासन कार्यालय, प्राधिकरणका वेबसाइटहरू, DHM भनेको हाम्रो मनसुनको विभागको चाहिँ हेर्नुपर्छ सूचनाहरू, अनि त्यही अनुसार आफ्नो यात्रा चाहिँ तय गर्नुपर्ने हुन्छ।
सडकको अवस्थाले गर्दा विकरालै छ अघि। अब मौसम पनि तपाईँको कस्तो भने पहिला पहिला बर्खा गयो त्यसपछि चाडबाड सुरु भयो भन्ने एक किसिमको चलन थियो। हटोसारा हिलो भयो भवानीको भयो पूजा भनेर हामी पढ्थ्यौँ पनि होइन। तर अब अहिले चाहिँ आएर के भयो भने ठिक्क दसैँकै टाइममा अब यो हुनसक्छ विभिन्न क्लाइमेट चेन्जका कुराहरूले तर्क वितर्क गरेर आइरहेको छ होइन। अब गत साल पनि हामीले देख्यौँ। यद्यपि यही बर्खाको असरले गर्दाखेरि सडकलाई धेरै असर पारिरहेको छ। त्योभन्दा पनि बर्खामै बिग्रिएका बाटोहरू जुन ध्वस्त भएका छन् ती बाटोहरू पनि यो चाडबाडको मुखमा पनि सरकारको अब विविध कारणले गर्दाखेरि चाहिँ मर्मत हुन सकेका छैनन्। त्यसले गर्दा अझ जोखिम छ। त्यसले गर्दाखेरि चाडबाडको बेलामा अब सबैलाई आफ्नो गन्तव्यमा पुग्नै पर्छ, सबै घर फर्किनै पर्छ। वर्ष दिनमा आएको एउटा चाड हो, आफ्नो परिवारसँग बसेर रमाइलो गर्ने होइन, खाने लाउने सबै कुराहरू छन्। त्यसले गर्दा जो पनि आफ्नो गन्तव्यमा पुग्नुपर्ने भएको हुनाले यातायात प्रयोग गर्नु नै पर्यो।
सडक दुर्घटनाको प्रमुख कारणमा चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु ओसार्ने प्रवृत्ति, पुराना तथा जीर्ण सवारी साधनको प्रयोग, सडकको कमजोर अवस्था, ओभरलोड तथा असुरक्षित ओभरटेकिङ, ट्राफिक नियमको उल्लङ्घन, अव्यवस्थित पार्किङ, ट्राफिक सङ्केत र सडक फर्निसिङको अभाव र कमजोर कानुनी अनुगमन र सजायको स्पष्टता नहुनु रहेको छ।
दुर्घटनाका विभिन्न कारणहरू भन्छौँ हामी होइन। मुख्यतः चालककै लापरवाही भनिन्छ, मानवीय। त्यसदेखि बाहेक तपाईँको अब गाडीको कन्डिसनका कुराहरू आउँछ होइन। त्यसपछि पैदल यात्रुको पनि आफ्नै पनि गल्ती छन्, किनभने हाम्रो बानी कस्तो छ भने 2 मिनटको स्टेसनमा नजाने बस स्टेसनमा यहीँबाट हात उठाएर चाहिँ गाडी ढोकैको अगाडि उभिदियोस्, मानसिकता त हाम्रो त्यो छ नि। र अर्को तपाईँले आज जोड्न खोज्नु भएको कुरा त्यो के छ भने सडकको भौगोलिक अवस्था र जुन भौगोलिक अवस्थामा वातावरण पनि जोडिन्छ। भनौँ न, अझै पनि हामी कुरा गर्दैछौँ बुटवल भैरवाको, बुटवल नारायणगढको बाटो कुराकानी गर्दा बाटो त खराब, मैले बाटो कहिले बन्यो बनेनको कुरा होइन, तपाईँको त्यो भौगोलिक अवस्था भनेको दाउन्ने सधैँ सुनिरहेको हो होइन। बाटो पनि खराब, तीमाथि तपाईँको मौसमको कुराहरूले गर्दाखेरि जुन सधैँ हुस्सु लाग्ने, त्यसले गर्दा यी जोखिमका कुराहरू यहाँबाट भए क्या। त्यसले गर्दाखेरि के हुन्छ भने जतिसुकै चालकलाई तपाईँले एवेर गराए पनि, जतिसुकै हामीले उनीहरूलाई ट्रेन गराए पनि, तर सानो मिस्टेकले चाहिँ त्यो भयावह दुर्घटनाको अवस्था छ। तर यो भए तापनि हामीले यो अभियानलाई निरन्तरता दिनैपर्छ, यसलाई रोक्न सकिँदैन होइन। अब दुर्घटनालाई निमिट्यान्ने पार्छु भन्न सकिँदैन, तर न्यूनीकरण गर्नलाई सकिन्छ।
विशेष गरी दशैं अवधिमा काठमाडौँ लगायतका सहरमा लाखौं यात्रु गाउँतिर फर्कने हुँदा सवारी साधनमा चाप बढ्ने गर्दछ। कतिपय बस तथा मालवाहक गाडीमा क्षमताभन्दा बढी यात्रु बोक्ने, छतमा यात्रु चढाउने, लामो यात्रामा चालकलाई पर्याप्त विश्राम नदिने जस्ता कारणले दुर्घटना बढ्ने गरेको पाइन्छ।
चाडबाडको बेलामा चाहिँ यात्रु पनि चालक, सवारी चालक र सवारी धनी सबैजना सचेत हुनुपर्ने र सँगसँगै हाम्रो राज्य पनि ले पनि सचेत गराउनु पर्ने पनि आवश्यकता त्यति नै छ। किन भन्दा अब हामीले पहिला पनि देख्छौँ, जब चाडबाड भयो मान्छे पब्लिक धेरै हुने प्यासेन्जरहरू, अनि हुटमा सहित भरि बसेर लाने एउटा त्यो एकदम हेभी होइन ओभरलोडले पनि हुने भएको भएर अब यात्रुहरूलाई पनि सचेत रहन आग्रह गर्छु। त्यसै गरी सवारी चालकले पनि लामो दूरीमा अब दुईजना चालक राख्ने, मापासे नगर्ने, एकदमै कन्सियस भएर सूचनाहरू हेरेर जिल्ला प्रशासन कार्यालयहरूले पनि नोटिस गरेर कतिवटा जिल्ला प्रशासनले चाहिँ भारी वर्षा हुँदाखेरि पहिरो जाँदाखेरि गाडी नचलाउनलाई चाहिँ जनतालाई सचेत गराएर गाडी पनि गरेको रोकेको अवस्था पनि छ। त्यस्ता सूचनाहरू हेरेर चाहिँ यात्रा गर्नु पनि सुझाव दिन्छु। विशेष गरी यो सडक दुर्घटना नै कम गर्नलाई चाहिँ हामीले जस्तो 1155मा चाहिँ फोन गरेर कस्तो छ मनसुनको अवस्था भनेर बुझेर चाहिँ हिँड्न सक्ने अवस्था छ भने हाम्रो काहीँ समस्या परिहाल्यो भने उद्धारको लागि चाहिँ 1149 हाम्रो प्राधिकरणको नम्बरमा फोन गर्न सक्नुहुन्छ।
विश्व स्वास्थ्य सङ्गठनले 2024मा प्रकाशित प्रतिवेदन अनुसार नेपालमा सडक दुर्घटनाबाट मृत्यु हुने दर प्रति 1 लाख जनसङ्ख्यामा 28 भन्दा बढी रहेको छ। यो दर विश्वमै उच्च मध्ये एक हो। छिमेकी मुलुक भारतमा मृत्युदर घट्दो अवस्थामा छ भने नेपालमा पछिल्लो दशकमा मात्र मृत्युदर 25% बढेको देखिन्छ।
मृत्यु नै घटाउनको लागि त सबैभन्दा ठुलो कुरा एवेरनेसै छ हेर्नुहोस् होइन। मैले तपाईँलाई भने अघि नै दुर्घटनाका विविध कारणहरू छन्। त्यो विविध कारणमा पहिलो कारण त मानवीय कारणै आयो, मृत्युको कुराकानी गरिन्छ होइन। त्योदेखि बाहेक मानवीय कारण भनेको त मुख्य कुरा अब जसले पनि चालकलाई दोष चालकलाई दोष भनिन्छ होइन, तर हुन त स्टेरिङ जसको हातमा छ उही नै हो नि होइन। अब उसको लापरवाहीका कुरा होइन, अब उसको लापरवाही हुनुका पनि कारणहरू के के हुन् त? ऊ कति स्ट्रेसमा गाडी चलाइरहेको छ होइन, लामो दूरीको उसको ड्राइभिङमा उसँग कतिजना उसका सहायक कति छन् होइन, अनि त्यसलाई नियमन गर्ने के छ, गरिन्छ कि गरिँदैन। विविधमा अब भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडिने गाडीमा त्यसको चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू के छन्? एउटा कुरा हामी जब ऊ थकानमा होला, ऊ निदाएको अवस्थामा होला, दुर्घटना हुन्छ सानो झप्प। हामीले घटना कति सुनेका छौँ नि, त्रिशुलीमा कति कसरी गाडी खस्छ भन्ने कुरा तपाईँ हामीलाई सबैलाई थाहा छ नि। एउटा कुरा यो हो मानवीय कुरा त, यसमा अरू कुरा पनि जोडिन्छन्। त्यसपछिको कुरा भनेको तपाईँको अब गाडीकै अवस्था होइन। अब हाम्रोमा कस्तो चलन छ भने देखेको हामीले त्यो चालकले त्यो गाडी चलाउनुभन्दा बिग्रियो भने केही मर्मत गर्नु छ भने छ, होइन भने ऊ जुनसुकै अवस्थामा पनि गाडी कुदाइदिन्छ, बिचमा आएर काहीँ समस्या भयो भने अनि त्यति बेला उसले मर्मत गर्छ क्या। अनि हामी जुन धेरै चाहिँ गाडीको ब्रेक फेल भएर होइन अथवा स्टेरिङ भाँचिएर विभिन्न आदि इत्यादि कुरा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने, त्यो गाडीको अवस्थालाई हेर्ने काम कसको, त्यो चालकको हो नि, यो कुरा पनि छैन। त्यसै भौगोलिक अवस्था त हाम्रो अवस्थै त्यस्तो छ, तर त्यस्तो अवस्थामा त्यस्तो हाम्रो भौगोलिक अवस्था भएको ठाउँमा कसरी हामीले गाडी चलाउनु पर्छ, कुन स्पिडमा चलाउनु पर्छ, यो कुरा त थाहा होला र पनि लापरवाहीका कुराहरू छ। अनि त्यो सँगसँगै वातावरणको कुरा आउँछ। अब मौसम खराब छ तर पनि किनभने पुग्नु छ, डेस्टिनेसनमा पुग्नु छ, जसरी भए पनि दौडिनु छ। अनि त्यो भयो सकिहाल्यो, यदि भएन भने ल सक्सेसफुली म आइपुगेँ, सफलताका साथ आइपुगेँ भनेर चित्त बुझाएर बस्ने बाटो छ। अब त्यो अवस्थाले गर्दाखेरि हामी एकदम ज्यान चाहिँ जोखिम रूपमा हिँड्नु परेको छ। तपाईँले अघि सुरुमा जोडेको, तपाईँले गर्नुभएको प्रश्नमा म जान्छु। दसैँको बेलामा भौगोलिक अवस्थाको कारण र अहिलेको मौसमको कारणले बाटो बिग्रिएको छ होइन। गत सालको असोजमा आएको बाढीले गर्दाखेरि अरूलाई उदाहरणको रूपमा नलिउँ, यही बिपी राजमार्ग लिउँ, 25 किलोमिटर बाटो ऊ छ होइन। त्यो बाटोको अवस्था हेर्दाखेरि धन्न मर्मत जुन अवस्था खोलैमा मर्मत भएको छ, गाडी कुद्छ, त्यो अवस्था देख्दा त धन्न चालकले पनि गाडी कुदाउँदा रहेछन् भने त्यति बेला पनि हामीलाई चालकप्रति सहानुभूति जान्छ त्यो अवस्थामा। तर अहिलेसम्म भएको छैन। तपाईँ मान्नुहोस् भोलि फेरि ठुलो पानी परेर गयो भने त्यो अवस्था कस्तो हुन्छ होइन। त्यसले गर्दा यो तपाईँको प्रश्नमा म आएँ, न्यूनीकरण गर्नका लागि सबै सेक्टरका मान्छेहरू, त्यो चालक, हामी आफू पैदल यात्री हौँ अथवा हामी यात्रुहरू हौँ, सबै नै हामी यसमा संवेदनशील हुनुपर्छ। अब योलाई रोक्नको, यो मृत्युलाई रोक्नको लागि भनेको त मुख्य चाहिँ कुरा लापरवाही तरिकाले गाडी हाँक्नु भएन। गाडी यदि चलेको छ, हाँकेको छ भने पनि नियमन निकायहरू जुन छन् ट्राफिक व्यवस्थापन गर्ने, उनीहरूले हेर्नु पर्यो। त्यसमा पनि अर्को कठिनाइ छ। जस्तो हामी काठमाडौँमा पनि सुन्छौँ यत्रा विधि ट्राफिक बढेको छ, यातायातका साधनहरू मोटरसाइकलहरू बढेका छन्, तर यसलाई म्यानेज गर्ने त सीमित ट्राफिक छ होइन, त्यसले कसरी पुग्न सक्छ भन्ने कुरा यो छ। यी सबै कुरालाई मध्यनजर राखेखेरि अब अहिले हामी एकदम डिजिटल यसमा पुगिसकेको हुनाले चाहिँ अब चाहिँ त्यस्तो किसिमको एप्सहरू डेभलप गरेर त्यस्ता किसिमका कुराहरू जुन मोबाइलबाटै हामीले सबैका हात हातमा छन् चलाउन सकौँ है। त्यसले गर्दाखेरि अर्को कुरा के हुनसक्छ भने तपाईँले कसरी मृत्युलाई जोगाउन सकिन्छ भने दुर्घटना कम गर्यो भने त मृत्यु त जो कमै हुने भयो नि त।
नेपाल प्रहरीको तथ्याङ्क अनुसार सन् 2015 देखि 2024 सम्म 1,59,282वटा दुर्घटना भएका छन्। यस अवधिमा करिब 23,937 जनाले ज्यान गुमाइसकेका छन् भने 50,804 जना गम्भीर घाइते भएका छन्। काठमाडौँ उपत्यकामा करिब 46% दुर्घटना हुने गरे पनि घातक दुर्घटना भने ग्रामीण क्षेत्रमा नै बढी हुने गरेको पाइएको छ।
यो सरकारकै मात्रै पनि होइन, यो सबैजना तपाईँ हामी सबै नै यसमा संवेदनशील हुनुपर्छ। हामी त्यो बेलामा म अहिले अभियन्ताको रूपमा हिँडेको छु अनि मलाई अलि संवेदनशील भएर म लागौँला, तर यसमा मात्रै होइन, भोलि म छैन भने पनि उसको पेन पनि मेरो हो भन्ने किसिमको कुरा क्या। अहिले हामी एउटा नेपाली विदेशमा कहीँ पीडामा पऱ्यो भने हामी कति संवेदनशील हुन्छौँ नि, हामीमा बिचरा कठै भन्ने छ, तर हामीसँग त केही पनि छैन नि, होइन, देख्छौँ। तर त्यस्तै यो पनि कस्तो कुराकानी हो तपाईँले भन्नुहुन्छ भने सरकारले सबैभन्दा पहिला जुन हामी ल्याउँछ नीति ऐनहरू ल्याउँछ, त्यो ल्याइसकेपछि स्टेक होल्डरहरूसँग सम्बन्धित कन्सर्न व्यक्तित्वहरूसँग बसेर एउटा सहकार्य गरेर त्यसमा चाहिँ अब विभिन्न लिने फिडब्याकहरू हुनसक्छ, सल्लाह सुझावहरू लिएर त्यो एउटा कुरा गर्न जरुरी छ। दोस्रो, 20 वर्ष सवारी साधनलाई डिस्पोजै गर्ने हो भने र अब त्यसलाई कसरी चाहिँ हामी सुव्यवस्थित तरिकाले चाहिँ मिलाउन सक्छौँ। नम्बर 1, जसको साधन हो सवारी साधन उसको त गरिखाने होला, भोलि बन्द भएको अवस्थामा के होला, एउटा कुरा यो। दोस्रो, जति पनि सवारी साधनहरू चाहे त्यो 2 चक्के होस् या 4 चक्के होस्, राजस्वको कारणले आइरहेकै छ, तर कति ट्राफिक बढिरहेछ त। आज हामी उदाहरण दिन्छौँ युरोपको अथवा सेन्जन कन्ट्रिजहरूको, हाम्रोभन्दा सानो सडक छ, हामीभन्दा धेरै सडक गाडीहरू छन्, तर कहिले पनि ट्राफिक जाम हुँदैन। भनेपछि के भन्दाखेरि हामीमा कहिले पनि चेतना आएन, हामी कहिले पनि सिरियस भएनौँ। त्यस कारणले त्यो हुनुमा जरुरी छ, हामीले आफैमा आफैभित्र परिवर्तन ल्याउनु जरुरी छ। त्यस कारणले यो सरकारको मात्रै होइन, यो यातायात व्यवसायको मात्रै होइन, यो ट्राफिकको मात्रै होइन, यो मेरो आफ्नो हो, म यसमा सजग र सचेत हुनुपर्छ। त्यो भयो भने अवश्य पनि एउटा व्यक्तिले गर्दा न्यूनीकरण, दुर्घटना न्यूनीकरण अथवा सुरक्षामा अवश्य पनि टेवा पुग्छ।
सडक दुर्घटना न्यूनीकरण गर्ने त एकजनाको मात्र प्रयत्नले त हुँदैन होइन, यो त मल्टी स्टेक होल्डर्स इन्गेजमेन्ट भएको नै भएर मात्र सम्भव छ। यसमा अब हाम्रो गभर्मेन्टले पनि पोलिसिजहरू पनि त्यही अनुसार बनाउनु पर्ने हुन्छ र जनता पनि अलिकति सचेत हुनुपऱ्यो। अब ट्राफिक प्रहरीले बनाएका नियमहरूको पालना गर्ने, ट्राफिक प्रहरीको संस्थागत क्षमता विकासका कुराहरू पनि रहन्छ भने विशेष गरी बाटोको अवस्था र यान्त्रिक अवस्थाहरूलाई चाहिँ एकदम ठिक अवस्थामा राख्नुपर्ने हुन्छ। सबै जनता पनि अनि रेगुलेटरी बडिजहरू होइन, गभर्मेन्ट एजेन्सीहरू सबै संलग्न भएर समन्वयात्मक ढङ्गबाट गइयो भने चाहिँ यो सडक दुर्घटनाहरू कम हुन सक्छ। सचेत पनि हुनुपऱ्यो जनता।
यातायात व्यवस्थामा संलग्न निकायहरूले लामो समयदेखि कानुन, कार्ययोजना र रणनीति बनाउँदै आएका छन्, तर कार्यान्वयनमा कमजोरी, निकायबीच समन्वयको अभाव, अनुगमन फितलो हुनु, सजायमा अस्पष्टता र दण्डहीनताको प्रवृत्तिले समस्या झन जटिल बन्दै गएको छ। DRR पोर्टलको तथ्याङ्क अनुसार सडक सुरक्षा रणनीति निर्माण भए पनि नियमित अपडेट, निगरानी र प्रविधिको प्रयोग पर्याप्त रहेको छैन।
दुर्घटनाको अवस्था एकदम भयावह छ। साँच्चै भन्नुपर्दाखेरि हामी जब घटना घट्छ नि, घटिसकेपछि हामी केही समय एकदम सिरियस र गम्भीर भएर संवेदनशील हुन्छौँ हगि, सुन्नेले पनि पढ्नेले पनि, तर जसले त्यो भोग्यो त्यसको त पीडा अर्कै छ हगि। त्यसै कारणले हामीले यो दुर्घटनाको यस्तो भयावह अवस्था देखेरै सरकारले किन यो सडक सुरक्षालाई चाहिँ प्राथमिकतामा राखेन भन्ने कुरालाई हामी केही सामाजिक अभियन्ताहरूले चाहिँ एउटा सुरुवात गऱ्यौँ कि हामीले सडक सुरक्षाको अभियान चाहिँ सडक सुरक्षा समाज भनेर हामीले सुरुवात गऱ्यौँ। यो गर्नुको उद्देश्य के थियो भने नेपाल सरकारको मन्त्रालय, हामी जुन भौतिक पूर्वाधार मन्त्रालय छ, उसको काम त नीति पोलिसी बनाउने बाहेक अरू कुरा होइन। त्यतिकै आएर विभाग आउँछ, विभागले अलि तपाईँले जोड्नुभयो सडकको कुरा, उसको त सडक बनाउने काम मात्रै हो, मर्मत गर्ने काम आदि इत्यादिका कुराहरू। त्यसपछि मन्त्रालय अन्तर्गत परेको तपाईँको यातायात विभाग छ। अब यातायात विभागले त ट्राफिक म्यानेजमेन्ट गर्छ, होइन, लाइसेन्सको कुराहरू भयो, रुट पर्मिटका कुराहरू दिने भए। अनि त्यसपछि आयो ट्राफिक। अब ट्राफिक नेपाल प्रहरीको ट्राफिकले ट्राफिक व्यवस्थापन गर्ने बाहेक अरू काम गर्दैन भनेपछि सरकारको निकायका कसैको पनि जब डिस्क्रिप्सनमा चाहिँ सडक सुरक्षा परेन होइन, अहिलेसम्म परेन भनौँ न होइन। त्यसले गर्दा हामीले चाहिँ अब होइन, हामी एउटा अभियन्ताको रूपमा चाहिँ सरकारलाई प्राइभेट सेक्टरबाटै भए पनि हामीले त्यो किसिमको एवेरनेस गराउने, बुस्टअप गराउने होइन कार्यक्रम चाहिँ हामीले सुरु गर्नुपर्छ भनेर हामीले यो सडक सुरक्षाको अभियानलाई सुरु गऱ्यौँ। तर एउटा कुरा के हुँदो रहेछ भने जुनसुकै अवस्थामा पनि रोटी पाक्न त तावै तात्नुपर्छ नि, बिँड तातेर हुँदैन। हामी प्राइभेट सेक्टरबाट आयौँ, तर पनि मैले दुःखका साथ भन्नुपर्दा के छ भने आज हाम्रो करिब करिब 12-13 वर्ष भयो यो अभियानमा हामी लागेको, तर पनि सरकारले यो सडक सुरक्षालाई प्राथमिकतामा त्यति राख्न सकेन। यो नसकेको दुईटा कारण छ। एउटा त घटना घट्यो सक्यो, अर्को चाहिँ के हुन्छ भने यसमा सबैभन्दा ठुलो म्यानेज गर्नलाई भनेको आर्थिक कुरा आउँछ, पैसा नै आउँछ होइन, त्यो कुरा बजेट यसमा पटक्कै छैन।
विशेषज्ञको सुझाव अनुसार 20 वर्षभन्दा पुराना सवारी साधन पूर्ण विसर्जन गर्ने, चालकको स्वास्थ्य तथा दक्षता परीक्षण गर्ने, सहचालकलाई पनि प्राविधिक तालिम दिने, प्रदूषण र यान्त्रिक परीक्षण अनिवार्य गर्ने, सडक अवस्था अनुरूप मात्र सवारी सञ्चालन गर्ने र प्रविधि मार्फत गति नियन्त्रण तथा ट्र्याकिङ प्रणाली लागू गर्ने उपाय अनिवार्य रूपमा लागू गर्नुपर्दछ। यसैबीच नेपालमा राइड सेयरिङ सेवा जस्तै पठाओ, टुटल, इनड्राइभले सवारी व्यवस्थापनमा नयाँ विकल्प उपलब्ध गराएका छन्, तर यी सेवामा पनि नियम, क्षमता र सुरक्षा मापदण्ड कडाई आवश्यक देखिन्छ।
अहिले विभिन्न सुविधाको लागि यो पठाओ, टुटल अनि इनड्राइभ अनि याङ्गो आइरहेका छन् नि, यिनीहरूको पनि आफ्नै मनपरी छ, हामी सुनिरहेको छौँ। यी सबै अनि ती यिनीहरूको पैसा फेरि बाहिर गइरहेछ, सरकारलाई नै नोक्सान छ। यसको चाहिँ एउटा यस्तो डिजिटल एप्स बनाएर सबैलाई एकरूपता कायम गर्ने गरी एउटै दर रेट सबै नियमन त सरकारले बनाइहाल्छ, गराउन सके त्यो एकदमै राम्रो भएर जान्छ। अनि जहाँसम्म मलाई लाग्छ यी जति पनि सवारीका साधनहरू छन्, यातायात व्यवसायीहरू छन्, यिनीहरूलाई बेग्लै किसिमले सरकारले अलि संवेदनशील भएर कि निर्देशन दिने हो कि सल्लाह सुझाव दिने हो कि त्यो गरेर सक्यो भने चाहिँ अवश्य पनि सडक दुर्घटनामा न्यूनीकरण गर्न सकियो भने मृत्युलाई पनि अवश्य पनि न्यूनीकरण गर्न सकिन्छ। ट्राफिक एक त समयअनुसार क्यापेसिटी बिल्ड गर्ने पर्यो, तालिम त चाहियो चाहियो, बिचरा अब ट्राफिकहरूको पनि हालत त्यही हो होइन, एउटा कुरा त्यो छ। दोस्रो कुरा के छ भने ट्राफिकमा यो सरकारी निकाय भएकोले बगीखानामा अब यी ट्राफिक कार्यालयमा कुन बेला को कति बेला आउँछ कति बेला सरा भएर जान्छ थाहा हुँदैन। अनि तपाईँले यहाँको व्यवस्थालाई चुस्त दुरुस्त राख्नको लागि चाहे कुनै पनि माध्यमले, मन्त्रालयबाट होस्, विभागबाट होस् अथवा कुनै जातीय निकायले त्यस्तो तपाईँले तालिमको व्यवस्थापन गरेर यो अहिलेको ट्राफिक व्यवस्थापनलाई अलि चुस्त दुरुस्त पार्ने प्रयास गर्दाखेरि पनि के हुनसक्छ भने अब एउटा त यो सरुवाका कुराहरूले पनि अलि अवरोध पुर्याएको छ होइन, अब त्यो तर उहाँहरूलाई विशेष गरी ट्राफिकलाई किनभने रिसोर्स एकदम कम छ क्या, त्यो कमै भए तापनि जुन प्रयास छ अहिले गरिरहेको, अब हामी देख्छौँ बाटामा उभिएर धुलो धुवाँ खाएर गरिरहेको भन्ने छ, नगरी पनि भएको छैन, एउटा कुरा त्यो। दोस्रो चाहिँ यो अब फेरि फर्केर जाँदा सरकारमै पुगिन्छ, यो अव्यवस्थित रूपले जुन बढेको यो यातायातका साधन छन् नि, हामीले एकपल्ट सुनेको पनि थियौँ नि 20 वर्षका कुराहरूलाई यातायातका साधनलाई डिस्पोज गर्ने, त्यो तर अहिलेसम्म पनि राम्ररी हुन सकेन। अनि यसमा कुरा के छ भने ट्राफिक प्रहरीले गर्ने अथवा चाहिँ सरकारले पनि नीति पोलिसी लिएर आएर त्यसलाई चाहिँ लागू गर्ने भन्ने कुरामा पनि यहाँ अरू पनि त्यस्ता निकाय प्राइभेट सेक्टरका यस्ता संस्थाहरू छन् जसले चाहिँ यसलाई अलिकति अवरोध पुर्याउने काम चाहिँ भइरहेको छ। अब थुप्रै यातायात व्यवसायीहरू छन् तपाईँले होइन भन्नु न, अनि तपाईँले ट्राफिक सरकारले कुनै एउटा नीति पोलिसी सुरु गरेर ट्राफिकले त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्यो भने पनि अब त्यो तपाईँको या त ट्रक व्यवसायीलाई होला अथवा बस व्यवसायीलाई होला अथवा माइक्रो व्यवसायीलाई होला, नेपाल राष्ट्रिय यातायात होला, अब विभिन्न यातायात तिनीहरूलाई त्यो व्यक्तिहरूलाई चित्त बुझेन भने यो गर्नलाई असम्भव देखिन्छ।
नेपालको संविधानले नागरिकलाई सहज, सुरक्षित र समावेशी यातायात सुविधा सुनिश्चित गर्ने प्रावधानको व्यवस्था गरेको छ। त्यसैले दशैं तिहारमा बढ्ने यात्रु चापलाई ध्यानमा राख्दै गुणस्तरीय सार्वजनिक यातायात प्रवर्धन, टिकट प्रणालीलाई व्यवस्थित र पारदर्शी बनाउने, क्षमताभन्दा बढी यात्रु चढ्न नदिने, ट्राफिक प्रहरीलाई प्रविधि मैत्री बनाउने र राइड सेयरिङ सेवाको नियमन लागू गर्ने माग बढ्दै गएको छ। यसले नागरिकको जीवन र सम्पत्ति सुरक्षित राख्ने मात्र नभई नेपालको यातायात प्रणालीलाई दिगो र विश्वसनीय बनाउन मद्दत पुर्याउनेछ। दर्शकवृन्द, दशैं नजिकैले गर्दा हामीले यात्रा गर्ने क्रममा सचेत र चनाखो हुन पनि जरुरी छ। मुख्य गरी हामीले यात्रा गर्ने सडकको अवस्था के कस्तो रहेको छ, सवारी साधनको अवस्था के कस्तो रहेको छ, यस विषयमा पूर्व जानकारी लिएर मात्र यात्रा गर्न आवश्यक रहन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।